आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
हामी किन सँगसँगै काम गर्न सक्दैनौँ? तेस्रो भाग। जयमसी। आज आइतबार जुलाई 6 तारिक असार 22 गते। आजको बाइबली खण्ड भजन सङ्ग्रह 133 को 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, एकतामा बस्नु कति मनोहर कुरा हुन्छ। तेस्रो कारण स्वभाव। केही मानिस स्वाभाविक रूपमा खुलस्त हुँदैनन्। चुनौतीहरूको सामना गर्दा उनीहरूमा आफ्नो लक्ष्य हासिल गर्नका लागि अरूको सहयोग लिने कुरो कहिले आउँदैन। जब तपाईं एक्लै काम गर्नुहुन्छ, तपाईंले निश्चित मात्रामा सफलता प्राप्त गर्नुहुनेछ, तर जब तपाईं सही व्यक्तिहरूसँग सहकार्य गर्नुहुन्छ, तपाईंले कहिले सपनामा नसोचेका कुरा प्राप्त गर्नुहुनेछ। जब तपाईं एक्लै सबै कुरा गर्नुहुन्छ र अरूसँग कहिले साझेदारी गर्नुहुन्न, तपाईंले आफ्ना क्षमतामा ठुलठुला बाधाहरू सिर्जना गर्नुहुन्छ। अमेरिकी मनोवैज्ञानिक डाक्टर एलन फ्रमले ठट्यौली गर्दै भनेका छन्, मानिसहरू अरूहरूसँग मिलेर काम गर्दा उनीहरूका विरुद्धमा काम गर्दाभन्दा धेरै उपलब्धि हासिल गरिएको छ। वास्तवमा सहकार्यले धेरै ठूलो उपलब्धि हासिल गर्न सकिन्छ। पास्टर चक स्विन्डलले भनेका छन्, कोही पनि पूर्ण टोली होइन, हामीलाई एकअर्काको आवश्यकता छ। तपाईंलाई कसैको आवश्यकता छ र कसैलाई तपाईंको आवश्यकता छ। हामी एक्लिएका टापु होइनौँ। जीवन भनिने कुरालाई सफल बनाउन हामी एकअर्कामा भर पर्नुपर्छ र सहयोग गर्नुपर्छ। सम्बन्ध स्थापित गर्नुपर्छ र प्रतिक्रिया दिनुपर्छ, लेनदेन गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र क्षमा गर्नुपर्छ। हात अगाडि बढाउनुपर्छ, अँगालो हाल्नुपर्छ र अरूहरूमा भर पर्नुपर्छ। हामीमध्ये कोही पनि पूर्ण, स्वतन्त्र, आत्मनिर्भर, अति सक्षम, सर्वशक्तिमान व्यक्ति नभएकोले त्यस्तै हौँ भनी व्यवहार गर्न छाडौँ। जीवन आफैमा पर्याप्त एक्लो छ। हामीले त्यो मूर्ख भूमिका निभाएर अझ एक्लोपन थप्नु आवश्यक छैन। खेल सकिएको छ। आउनुहोस्, हामी जोडियौँ। केही ठुलो कुरो हासिल गर्न चाहनुहुन्छ भने तपाईँले अरूसँग हातेमालो गर्नुपर्छ। ठुलो सफलताका लागि एउटा सङ्ख्या धेरै सानो हुन्छ। बाइबलले भन्छ, हेर दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ, किनकि त्यही नै परमप्रभुले आशिष खनाउनुहुन्छ। के तपाईँले बुझ्नुभयो? जब हामी सँगसँगै काम गर्छौँ, परमेश्वरले हाम्रा प्रयासमा आफ्नो आशिष दिनुहुन्छ। परमेश्वरको आशिष बिना कुनै साँचो वा स्थायी सफलता प्राप्त हुँदैन। यसकारण यो बुझ्नुहोस् कि एक्लै भन्दा समूहमा रहेर काम गर्नु श्रेष्ठतर हुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।